सत्तारूढ पाँच दलीय गठबन्धन फुटको संघारमा पुगेको छ। गठबन्धनभित्रको निर्णायक दल नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सरकार गठनमा नेपाली काङ्ग्रेस समातेपछि गठबन्धन फुटको संघारमा पुगेको चर्चा सुरु भएको हो। माधव कुमार नेपाल अध्यक्ष रहेको नेकपा यसले सुदूर सरकारको नेतृत्वका लागि काङ्ग्रेससँग साँठगाँठ गर्दा गठबन्धनभित्र अविश्वास पैदा भएको छ। यसको बासेटा केन्द्र सरकारसम्म पुग्ने देखिएको छ। यही विवादले गठबन्धनभित्रका शीर्ष नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको सम्बन्धमा दरार सिर्जना भएको छ। गठबन्धनभित्रको विवाद र समसामयिक राजनीतिक विषयका लागि सोमबार बसेको एमाले संसदीय दलको बैठकपछि बोल्दै अध्यक्ष ओलीले माधव नेपालको पार्टी दक्षिणपन्थी अवसरवादी रहेको आरोप लगाएका छन्।
कम्युनिस्ट आवरण, कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने, अगाडि ब्राकेटमा एकीकृत समाजवादी राख्ने र काम चाहिँ दक्षिणपन्थीको हितमा गर्ने र वामपन्थी र समाजवादको पक्षधरहरूलाई कमजोर पार्ने खालको भूमिका बाहिर देखियो। हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने।
एमाले अध्यक्ष ओलीको यस किसिमको सार्वजनिक अभिव्यक्तिसँगै गठबन्धनभित्र चरम असमझदारी बढेको र कुनै पनि बेला गठबन्धन फुट्न सक्ने कुरालाई बल पुर्याएको छ। नभए हिजो अस्तिसम्म गठबन्धन 20 वर्ष जाने भन्दै भाषण गर्ने अध्यक्ष ओली किन नेकपा एकीकृत समाजवादीमाथि खनिए? त्यसो त नेकपा एकीकृत समाजवादीको दोहोरो चरित्र समेत उदाङ्गो भएको छ। यसले गठबन्धन फुटको संघारमा रहेको कुरा स्पष्ट भएको छ। रातारात प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोड्दै नयाँ गठबन्धन बनाउँदा वाम एकता सहितको समीकरण बनेको बताएका थिए। सोही अनुरूप नेकपा एस समेत वाम एकताको मुद्दामा सहमति जनाउँदै प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदै सरकारमा सहभागी भएको थियो। तर यति बेला पुनः नेकपा एस काङ्ग्रेस निकट बन्न थालेको हो। ओली प्रचण्डलाई प्रधानमन्त्रीको पालोमा समेत घुर्की लगाइरहेका माधवले काङ्ग्रेससँग सहमति गरेर गठबन्धन तोड्न सक्ने आकलन सुरु भएको हो। 10 सिटका साथ संसदमा निर्णायक भूमिकामा रहेको नेकपा एसले यसअघि नै असार मसान्तसम्म सरकार ढाल्ने चेतावनी दिएको थियो।
मैले प्रष्टै भनेको छु, तपाईँले बोलेको कुराहरू पुरा गर्नु भएन भने असारको 31 गते बिदा भइन्छ, तपाईँ बिदा हुन्छ भने भोट हाल्दैनौँ भनेको छु, बजेटमा भोट हाल्दैनौँ। यदि तपाईँले भनेका कुराहरू पुरा गर्नुहुन्न, 165वटा निर्वाचन क्षेत्रलाई विचार गर्नुहुन्न भने बजेटमा भोट हालिँदैन भनेको छु। त्यसो भए त्यहाँभन्दा बढ्ता के को मर्यादा?
नेकपा एकीकृत समाजवादीले प्रचण्ड र ओलीलाई धोका दिए सत्ता समीकरणमा व्यापक उथलपुथल हुने देखिन्छ। माधवले प्रचण्ड सरकार ढाले त्यसको प्रत्यक्ष फाइदा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई हुनेछ, किनकि प्रचण्ड सरकार ढले संसदको सबैभन्दा ठूलो दलका हैसियतमा देउवाले नेतृत्व लिनेछन्। त्यसो हुन नदिन ओली प्रचण्डले माधवलाई कसरी फकाउलान् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।